नमस्कार, म अनिता शर्मा, सेतो गुराँस बाल विकास सेवा कपिलवस्तुमा विगत 2061 सालदेखि काम गर्दै आइरहेको छु। विशेष गरेर सेतो गुराँस बाल विकास सेवाले प्रारम्भिक बाल विकासका उमेरका बालबालिकाको लागि कार्य गर्दै आइरहेको छ। त्यसै सन्दर्भमा अहिले हामी नीलकण्ठ नगरपालिकामा आइपुगेका छौँ। यसमा पनि जुन पूर्व प्राथमिक कक्षा, प्रारम्भिक बाल विकास कक्षाका शिक्षकहरूको लागि हामीले तालिम यहाँ सञ्चालन गरिरहेका छौँ अथवा सहजीकरण गरिरहेका छौँ। यसमा विशेष गरेर बालबालिकालाई कसरी हाम्रो जुन अहिले पाठ्यक्रम छ त्यो पाठ्यक्रमलाई कसरी प्रयोग गर्ने, पाठ्यक्रममा के के कुराहरू छन् त्यसलाई कसरी हामीले कक्षामा लैजाने, त्यसमा विशेष हामी केन्द्रित रहेका छौँ र सँगसँगै पाठ्यक्रम अनुसारको विषयवस्तु अनुसारको सामग्रीहरू निर्माण गर्ने र त्यो सामग्रीलाई कसरी प्रस्तुत गर्ने र बाल विकास केन्द्रमा रमाइलो वातावरण कसरी तयार गर्ने भन्ने बारेमा 5 दिनको कक्षा चाहिँ सञ्चालन भइरहेको अवस्था छ र हाम्रो यहाँ दुईवटा समूहमा चाहिँ हामीले सञ्चालन गर्नेछौँ। पहिलो समूह हाम्रो सकिसकेको छ र यो समूहहरू सञ्चालन गर्नको लागि, सहजीकरणको लागि मेरो सेतो गुराँस बाल विकास सेवा कपिलवस्तुको साथी भगवती थापा छेत्री पनि आउनु भएको छ र उहाँले पनि एउटा समूहलाई सहजीकरण गर्नुभएको छ भने एउटा समूहलाई म अनिता शर्माले सहजीकरण गरिरहेको छु। र यहाँहरू धेरै खुसी हुनुहुन्छ, हाम्रो बाल विकास शिक्षकहरू खुसी हुनुहुन्छ। धेरै पछि तालिम लिन पाएकोमा उहाँहरू धेरै खुसी भइराख्नु भएको छ। एकदमै मेहनत गरेर सामग्रीहरू पनि तयार गरिरहेको अवस्था चाहिँ छ। र यसरी नै भोलिका दिनमा पनि यस नगरपालिकाले एउटा बाल विकास केन्द्रभित्र के के चाहिन्छ त्यहाँको न्यूनतम मापदण्डलाई हेरेर त्यहाँका आवश्यक सामग्रीहरू सहयोग गर्दै गऱ्यो भने वास्तवमा त्यहाँका बालबालिकाको सर्वाङ्गीण विकासमा त्यो सामग्रीले पनि सहयोग पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्छ।